Sikkim could soon see the start of operations of a 26-seater helicopter service after successful demonstration and test flight by Sky One Airways at Burtuk helipad today, Chief Minister P.S. Tamang said. The demonstration and trial flight of 26-seaters Mi-172 helicopter was conducted at Burtuk helipad, Gangtok. This opens up a new avenue for travel in the state where tourists and local people can avail this facility according to their convenience.
म यहाँ छु बुर्तुकमा हेलिप्याड। ल, अहिले आएर म कति बजी सक्छु त्यो।
यहाँ उहाँलाई दिनुहोस् न।
भाइ, त्यो अगाडि तपाईँ।
And you are from Bomdila?
हामीले एउटा डेमोन्स्ट्रेसन हामीले गऱ्यौँ, जो चाहिँ उहाँहरू गुवाहाटी एयरपोर्टबाट उडान भरेर र यहाँ आज ल्यान्डिङ गर्यो। उहाँहरूलाई 2 घन्टा यहाँ लाग्यो। र विशेष गरेर हामी के चाहन्छौँ भन्दाखेरि जुन प्रकारले हाम्रो अहिले बुर्तुक हेलिप्याड टु बागडोग्राको लागि हाम्रो जुन पवन हंसको जो हेलिकप्टर छ, त्यो सानो हेलिकप्टर हो। यसमा सिङ्गल इन्जिन पनि हो अनि कम्ती प्यासेन्जर पनि जान्छ। र सिङ्गल इन्जिन भएकोले गर्दाखेरि हाम्रो नागरिकहरूको मनमा एउटा डर छ, यो सिङ्गल इन्जिन हो। र त्यसले गर्दाखेरि हामीले जुन प्रकारले सिक्किममा अहिले टुरिस्टहरूको जुन बढ्दो सङ्ख्या छ, यसलाई हामीले ध्यानमा राखेर अनि हाम्रो राज्यलाई पनि एउटा टुरिज्म एस्पेक्टमा अगाडि बढाउनको लागि सबैतिर है तपाईँको काम गर्नको लागि विशेष गरी हामीले यो हेलिकप्टरको हामीले डेमोन्स्ट्रेसन गराउन हामीले चाहेको हो। र हामी यो यसमा गऱ्यो भनेदेखि हामी पछि भविष्यमा उहाँहरूसँग कुराकानी गरेर, आज त डेमोन्स्ट्रेसन हो र डेमोन्स्ट्रेसनबाट के चाल पायो भनेदेखि उहाँहरूले गुवाहाटीदेखि यहाँ उहाँहरू उड्न सक्छन् अनि यहाँदेखि तपाईँको पटना पनि जान सक्छ भनेदेखि यो एउटा हाम्रो लागि एउटा अति नै राम्रो सुविधाजनक यो हेलिकप्टर हुन्छ। त्यसले गर्दाखेरि हामीले भविष्यमा योसँग हामी एग्रिमेन्ट गरेर र यदि हामीले यसलाई हामी ल्याउन सक्यौँ र सरकारको तर्फबाट हामी ल्याउने पक्षमै छौँ र उहाँसँग एग्रिमेन्ट गरेपछि हामी यहाँबाट बुर्तुक हेलिप्याडबाट बागडोग्रा त भइहाल्यो, किनभने अहिले बागडोग्रामा खालि यो पवन हंसमा कम्ती मात्रै चढ्छन् भने 26 जना, 26 सिट है छन् जो यो हेलिकप्टरमा, जो MI 172मा र 26 जना हाई क्यापेसिटी प्यासेन्जर आउन सक्छ। अनि यो डबल इन्जिन भएकोले गर्दा भिआइपिजहरूले पनि, भिभिआइपिजहरूले पनि यसबाट ट्राभल गर्न सक्छ। अनि अर्को डेलिगेट्सहरू आउँदाखेरि पनि गर्न सक्छ र यहाँ जहाँ जहाँ पनि जान सक्छ। त्यसले गर्दा यो सिक्किमको लागि हाम्रो राज्यको राम्रो हुनसक्छ भनेर एउटा डेमोन्स्ट्रेसन गराउने हामीले काम गरेको हो यो विशेष गरेर। हेर्नुहोस्, दिल्लीदेखि जो पाक्योङ एयरपोर्टमा जो उडान भर्दैछ अहिले स्पाइस जेटले, त्यो झन्डै झन्डै 70-80 जनाको प्यासेन्जर अहिले आउँदैछ। एकदमै फुल 100%, करिब करिब 80, 90, 100% नै हुँदैछ। त्यसले गर्दा उहाँहरूलाई एकदमै नजिक परेकोले गर्दाखेरि हामी उहाँबाट चारपल्टसम्म उहाँहरूलाई गराउन सक्छौँ भविष्यमा। यो भयो भने अति राम्रो हुन्छ।
What will happen to Pawan Hans, sir, in case तपाईँहरूले पवन हंसको के
जब उहाँसँग टाइम, किनभने अहिले पनि उहाँहरूसँग हाम्रो एग्रिमेन्ट नै हो, अनि सब्सिडी उहाँहरूले गभर्मेन्ट अफ इन्डियाबाट पाउँछन् भनेदेखि जो यो MI 172सँग हाम्रो एग्रिमेन्ट भयो भने उहाँहरूको जुन एग्रिमेन्टहरू हामी त्यही प्रकारले उयो गर्छौँ। हामीले यसपालिको बजेटमा नै हामीले हाम्रो धनराशि राखिसकेका छौँ र यसको बढोत्तरी हुँदैछ, यसको अपग्रेडेसन हुँदैछ, पुरा तपाईँको यसको टोटल रिपेयर हुँदैछ। यो अर्कै नक्सा हुँदैछ, तपाईँले यहाँ देख्नुहुन्छ। अघि प्रेजेन्टेसन विभागको तर्फबाट भइसकेको छ। अनि यसको लागि हामीले धनराशि पनि छुट्याइसकेका छौँ, यसको रिनोभेसन गर्नको लागि, यसलाई एकदमै है अलिक ठुलो बनाउनको लागि।
सर, अझै यस सन्दर्भमा
त्यो पहिला थियो, विवाद थियो, त्यो हामी गभर्मेन्टमा आएपछि हामीले उहाँहरूसँग बसेर हामीले सल्लाह गरेर हामीले उहाँहरूलाई ल्यान्ड कम्पेन्सेसन दिइसकेको छ र केही पर्सेन्टेज बाँचेको छ, त्यो पनि अब हामी यो सप्लिमेन्ट्री बादमा उहाँहरूलाई हामी रकम चुक्ता गर्छौँ हामी, किनभने यो दिनुपर्छ, किनभने उहाँहरूसँग हामीले कुरा गर्ने गरेको छौँ र त्यस्तो कुनै प्रकारको विवाद छैन र उहाँहरूसँग हामी बसेर हामीले भनिसकेका छौँ कि यो सप्लिमेन्ट्री बजेट बादमा उहाँहरूलाई हामी दिने हो, राज्य सरकारको तर्फबाट हामी दिने हो यसको लागि। त्यसमा कुनै
यो अग्रिमेन्ट हुनु, डिस्कसन हुनु।
र उहाँहरूले पनि अब जो MI-172 को जो पाइलटहरू छ, उहाँहरूको पनि भनाइ के छ, कस्तो छ, कति खर्च लाग्छ, कति टाइम लाग्छ, त्यो सबै हेरेर नै अब उहाँहरूले प्रपोजल हामीलाई पठाउँछ। त्यसपछि हामी त्यो प्रपोजलमा, उहाँहरूको प्रपोजलमा हामी सहमति भयो है भनेदेखि हामी उहाँहरूसँग अगाडि बढ्छौँ एग्रिमेन्ट गर्नको लागि, एमओयु गर्नको लागि विशेष।
डबल इन्जिन हेलिकप्टरको डेमोन्स्ट्रेसन हुँदैछ र यसको डेमोन्स्ट्रेसन गर्नुको मेन लक्ष्य के हो र यो कस्तो खालको हेलिकप्टर हुनेछ र यसको कहाँ निर्माण गरिएको यो हेलिकप्टर हो र यो आज कहाँदेखि आउँदैछ र कहाँ कहाँ डेमोन्स्ट्रेसन हुनेछ सर?
अब यो हाम्रो सरकारको एउटा परिकल्पना अनुसार निड बेसमा छ यो। अहिले जहिले पनि मानिसहरूलाई हेलिकप्टरको टिकट पाउँदैन, चारवटा सिट हुन्छ र यति साह्रो टुरिस्टको फ्लो बढेर गयो। कोही बेला मेडिकल इमर्जेन्सीहरू हुन्छ, कोही बेला नेचुरल डिसास्टरहरू हुन्छ, क्यालामिटिजहरू हुन्छ, त्यसलाई कोप गर्नको लागि चाहिँ हामीले सोचेर यो चाहिँ आज डबल इन्जिन यो रसियामा बनिएको हो है। यसमा भिआइपीहरूलाई पनि चढ्ने अनुमति छ र यो 24 सिटको हुनेछ र यसलाई चाहिँ हामीले आज डेमोन्स्ट्रेसनमा यो टेक्निकल्ली फिट भयो, इन अल रेस्पेक्ट भने चाहिँ गभर्मेन्टले यसलाई सायद लिजमा लिन्छ होला, अहिले लिइहालेको छैन। यसलाई हामीले यसको पुरा टेक्निकल हेर्ने, टेक्निकल्ली साउन्ड छ कि छैन, अन्त सेफ्टी मेजर चाहिँ एकदमै फर्स्ट प्रायोरिटी। अब फ्याटलिटीहरू कति गरेको छ अहिलेसम्म, त्यसलाई पनि पुरा हामीले रिसर्च गरेर मात्रै फाइनल स्टेजमा हामी फाइनल डेसिसन लिनेछौँ।
सर, यो कहाँसम्म यो चलाउने सरकारले सोचेको छ?
सर, सक्सेस भएको खण्डमा हामीले यहाँदेखि बागडोग्रा त हुन्छ नै, त्यहाँदेखि भयो भने गुवाहाटी र पटनासम्म, र त्यसमा पनि के छ अब त्यसको अब उनीहरूको क्यारिङ क्यापेसिटी के छ कसो छ, त्यो बाहेक चाहिँ हामीले पाक्योङबाट यो सटल सर्भिस चलाउँछौँ। दिनमा त्यहाँ 150 जना पेसेन्जर आउँदैछन् र बाटोको अवस्था त्यति राम्रो नभएको कारणले गर्दा उहाँहरूकोबाट पनि प्रेसर छ, हामीले एउटा सटल चलाइदियो भने गान्तोक टु पाक्योङ भन्ने छ, त्यो त हामी चलाउँछौँ नै। अन्त त्यो बाहेक यहाँ जति पनि फार्मास्युटिकल इन्डस्ट्रिजहरू हुनुहुन्छ, जति पनि कर्पोरेट हाउसेसहरू हुनुहुन्छ, उहाँहरूले त अगावै यति साह्रो बधाई दिइसकेको छ। यो भयो भने चाहिँ हामी प्यासेन्जर चाहिँ खाली नै राख्दैनौँ, हाम्रो यति थुप्रो एक्जिक्युटिभहरू आउनुपर्ने हुन्छ, बाटोको तकलिफ छ सिलगढीको, र हामी त इभन चार्टर पनि गर्न तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
सर, यो बुर्तुक हेलिप्याडलाई अब यहाँ डबल इन्जिनको हामी हेर्छौँ, बुर्तुक हेलिप्याडको अवस्था त्यति राम्रो छैन, जीर्ण अवस्थामा पुगिसकेको छ र यसको जुन ग्राउन्ड छ यो पनि त्यति राम्रो छैन। यस सम्बन्धमा के सोच्नु, विभागले के सोचेको छ?
यो ठिकै हो तपाईँकोले भन्नुभएको, यो 1980sमा बनिएको हेलिप्याड हो र त्यहाँदेखि त्यस्तो अपग्रेडेसन केही भएको छैन। र अब बाहिरबाट आउने प्यासेन्जर ठुल्ठुलो मान्छेहरू आउँदा पनि यो फर्स्ट इमेजै हाम्रो सिक्किमको बिग्रिरहेको छ। यस्तो थोत्रो हेलिप्याड छ र आज हाम्रो डिपार्टमेन्टले एउटा प्रेजेन्टेसन पनि दिँदैछ, यसलाई चाहिँ टोटल रिनोभेट गर्ने र एउटा एकदम एट्र्याक्टिभ प्रेजेन्टेबल बनाउने हाम्रो परिकल्पना छ।
First of all, congratulations on your maiden flight to Sikkim.
Thank you so much, sir.
How was the journey, sir?
Journey was absolutely fine. We had a beautiful weather today. So we came straight from Guwahati and we landed here, as we also, you must have seen also.
How long it took, sir?
From Guwahati, it took us 2 hours.
2 hours, sir. Basically, this is just a demonstration flight to understand the possibilities of a possible partnership with the government of Sikkim.
I believe so, yes, because
Okay.
I'm here to, I mean, demonstrate the aircraft, its capabilities.
Yes, sir.
And thereafter tomorrow we are supposed to go back.
So what are the specifications of this aircraft?
It's a Russian helicopter, very reliable, very robust, and it has proved itself all over the world. Close to 15,000 machines are flying presently, and it is the only aircraft which is extreme, which can take significant amount of passengers or load in high altitudes. Very much suitable from sea level till maybe highest of the helipad, 13, 14,000 feet also.
Is it All weathers?
It's an all-weather aircraft, but yes, in the hills you can't penetrate weather because you don't know what's behind the weather or behind the clouds. So in the hills, all the aircraft in the world, they have a kind of limitations. We don't fly in
So presently, where do you operate your services, sir?
Like presently, till yesterday, I was flying in Arunachal Pradesh. So as of now, just a second, this particular aircraft is engaged in flying duties for state government of helicopters.
We got others also, but they're all based at Itanagar.
In northeastern, from Guwahati to...
No, we are based at Itanagar.
Itanagar.
So from Itanagar, as the government directs, there's a schedule, so we follow the schedule for passengers and occasionally cargo. That is decided
So one concern will be the size of the helipad?
No, I'll have to assess. Once you leave me, then after I'll start my this thing.
So how old is this helicopter, sir?
This aircraft is soon to be 15 years old, as of now. But the life of these machines, even this over here, it goes about 30 odd years, not an issue. Because it is a shell. When you talk about aircraft age, it is just the shell or the airframe, as we call it. That's the life of it. Everything inside keeps getting changed. All parts, instruments, engine, gearboxes, everything.
So how many flight crew
after a major servicing, aircraft is as good as new.
So how many flight crew members in one flight?
So we have four.
Four crew members.
Four crew members, and we carry one engineer also. Like we are doing a night halt, so we have engineer. So tomorrow he'll check everything and offer us for flying.
Thank you. Thank you.
ये फ्लश डोर के ऊपर डिजाइन किया हुआ है, पीवीसी लैमिनेट लगा हुआ है, वाटरप्रूफ है ये डोर। इसमें डबल डोर भी बना सकते हैं। WPC flooring, grass, real wood flooring, laminate flooring starts from 70 rupees square foot. Pine का सीलिंग ये जो ऊपर लगा हुआ है, ये सीलिंग भी है हमारे पास। ये पीवीसी फ्लोरिंग है, you can use in water areas. UPVC windows भी बनाते हैं। ये यूपीवीसी विंडो है, स्लाइडिंग में भी आती है, ओपनेबल में भी आती है। Overall we have wallpapers, paneling, many more items. We also have eaves board.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
शादी हो या सगाई या हो कोई तीज त्योहार, करनी हो शॉपिङ सोने के आभूषणों की, अगर लेना हो डायमंड सेट, जहां एक ही जगह मिले कुंदन से लेकर रूबी, पन्ना के तमाम वैरायटी। इस दीपावली पाइए 100% डायमंड गहनों पर मेकिङ चार्ज फ्री और 10% गोल्ड में। चार दशकों से जिसने बनाया अपना एक अलग पहचान, हॉलमार्क और आईएसओ सर्टिफाइड, सिलीगुड़ी के सेठ सुलाल मार्केट स्थित सिल्वर क्वीन ज्वेलर्स। पक्का सोना, पक्का विश्वास।